दर्शकवृन्द, तपाईँ बुटवलमा डेरीबाट दुध किनेर खानुहुन्छ भने कहिले सोच्नु भएको छ किनेर ल्याएको दुध कति समयपछि बिग्रिन्छ? यदि दुध अस्वाभाविक रूपमा धेरै समयसम्म नफाट्ने गरेको छ भने अब सचेत हुने बेला आएको छ। बालकदेखि वृद्धसम्म पोषणको लागि दुध सेवन गरिन्छ, तर यही दुधमा व्यवसायीले फाट्नबाट जोगाउन भन्दै स्वास्थ्यलाई गम्भीर असर गर्ने केमिकल मिसाएर बिक्री गर्ने गरेको तथ्य बाहिरिएको छ। बुटवल उपमहानगरपालिकाका उपमेयर सावित्रा देवी अर्यालकै भाषामा बोल्दा दुध फाट्नबाट जोगाउन को प्रयोग गरिएको छ।
विषादी
र त्यहाँबाट आएको रिपोर्टमा चाहिँ विषादी मिसावट छ भन्ने खालको रिपोर्ट भएको हुनाले विषादी भएको चिजलाई हामी उपभोग गर्न दिनुहुन्न भन्ने खालको निर्णय हामीले हिजैदेखि गरेका
नमस्कार नमस्कार।
विषादी
छौँ।
बुटवल उपमहानगरपालिका र खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवाले गरेको अनुगमनमा बुटवलमा बिक्री हुँदै आएको दुधमा केमिकल मिसावट भएको तथ्य सार्वजनिक भएको हो।
विषादी विषादी विषादी।
उपमहानगरपालिकाका उपमेयर सावित्रा देवी अर्यालको नेतृत्वमा गरिएको अनुगमनका क्रममा बुटवलका डेरीमा दुध आपूर्ति गर्ने 12वटा सप्लायर्स मध्ये 10वटाले दुधमा सोडा लगायतका केमिकल मिसाएर बिक्री गर्ने गरेको तथ्य भेटिएको छ। दुध बिग्रिएको लुकाउन तथा लामो समयसम्म नफाट्ने बनाउन न्युट्रलाइजर प्रयोग गरिएको पाइएको छ। बुटवलमा कपिलवस्तुबाट सबैभन्दा धेरै दुध आउने गरेको छ। कपिलवस्तु रूपन्देहीको शुद्धोदन, सूर्यपुरा, सियारी, वर्षवारबाट ल्याइएको दुधमा लामो समयसम्म नफाट्ने बनाउन न्युट्रलाइजर प्रयोग गरिएको पाइएको छ।
अत्यन्तै कडाइका साथ बुटवलको बजारलाई सबै कुराको अनुगमन राम्ररी गरेर यहाँका नागरिकहरूलाई स्वच्छ चिजहरू उपभोग गर्न दिनुपर्छ भन्ने मान्यता राखेर कडाइका साथ अगाडि बढिरहेको अवस्थामा अस्ति 7 र 8 गते हामीले अरू चिजको त अरू पहिल्यै गरिरहेका थियौँ र 7 र 8 गते हामीले दुधको अनुगमन पत्रकार मित्रहरूलाई पनि नबोलाइकन एकदमै त्यो उहाँहरूलाई बाटोमा अचानक छोपेर त्यो स्याम्पल लिएर चाहिँ हामी अनुगमन गरिरहँदाखेरि 7 गतेको अनुगमनमा त्यस्तो केही देखिएन, एउटा सप्लायर्सको फ्याट कम भएको मात्रै देखियो भने 8 गतेको अनुगमनमा त हामीसित 10वटा सप्लायर्सहरूको चाहिँ विषादी भएको चाहिँ भेटियो। त्यसले गर्दाखेरि अब बुटवलवासीलाई म यो मिडिया, यी सबै मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, सोचेर विचार गरेर दुध किनेर खानुहोला। दुध भन्ने चिज कस्तो भन्दाखेरि पेटमा भर्खरै 3 महिना भएको बच्चा र बिस्तारामा भएको 100 वर्षको वृद्धदेखि बिचको सबैले क्याल्सियमको मात्रा बढी पाइन्छ भनेर दुध खाने चलन छ र दुधले तागत दिन्छ भन्ने चलन भएको हुनाले सबैलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि विचार गरेर आफ्नो दुध कहाँबाट आएको छ त्यो पनि विचार गरेर खानुहोला। हामी नगर सरकारको तर्फबाट कडाइ तरिकाले चाहिँ अगाडि बढेका छौँ। कारवाही प्रक्रिया हिजोको मिटिङले अब ती सप्लायर्सहरूलाई कारवाही गर्ने गरी हामी निर्णय गरेका छौँ। कारवाही हाम्रो स्थानीय सरकार सञ्चालन ऐन र हाम्रो कार्यविधिमा तोकिए अनुसारको कारवाही हामी गरेर अगाडि बढ्छौँ र सबैमा सचेत भएर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। धेरैजसो उहाँहरूले आकलन गरेर जो विज्ञ हो, हामीले खाद्य तथा गुण नियन्त्रण कार्यालय भैरवामा चाहिँ त्यसको स्याम्पल पठायौँ र त्यहाँबाट आएको रिपोर्टमा चाहिँ विषादी मिसावट छ भन्ने खालको रिपोर्ट भएको हुनाले विषादी भएको चिजलाई हामी उपभोग गर्न दिनुहुन्न भन्ने खालको निर्णय हामीले हिजैदेखि गरेका छौँ। र मैले सप्लायर्सहरू हिजो यहाँ हामीले बोलाएका पनि थियौँ, तपाईँहरूले बुटवल दुध नल्याउनुहोस्, ल्याउनुहुन्छ शुद्ध राम्रो दुध ल्याउनुहोस्, तपाईँहरूलाई घाटा हुन्छ हामी मूल्य तोकिदिन्छौँ, तर विषादी भएको दुध चाहिँ हाम्रा नागरिकहरूलाई नखुवाउनुहोस् भनेर चाहिँ म उहाँहरूकै सामुन्ने पनि हिजो बैठक बसिरहँदाखेरि मैले त्यो कुरा राखेको छु भने खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयलाई म अनुरोध गरेको छु कि तपाईँहरूले सोह्रै पालिका हेर्नुहुन्छ, सूचना जारी गरिदिनुहोस् र सबैलाई सचेत हुने, रूपन्देही जिल्लाका नागरिकहरूलाई शुद्ध भएको दुध पिउन पाउने अधिकार चाहिँ तपाईँहरूले पनि सूचना जारी गर्नुहोस् भनेर उहाँहरूसित मैले अनुरोध त गरेको छु, तर के गर्नुहुन्छ थाहा छैन। बुटवलका लागि चाहिँ अब विषादी रहित दुध मात्रै यहाँ आउँछ, विषादी भएको दुध आउन चाहिँ हामी दिँदैनौँ। आज कारवाही गर्नेहरू थोरैमा पर्नुहोला, भोलि फेरि त्यही खालको विषादी भएको आयो भनेदेखि हामी नेपाल सरकारको खाद्यसित जोडिएको कानुन जुन छ 5 लाख जरिवाना र 5 वर्ष कैद भन्ने छ, त्यही अनुसारले हामी अगाडि बढ्न चाहिँ सक्छौँ। किन भन्दा नागरिक स्वास्थ्य आफू भयो भने मात्रै सबै कुरा हुन्छ भन्ने मान्यता बुटवलले राखेको छ।
दुधको फ्याट चाहिँ कस्तो पाउनुभयो नि?
दुधको फ्याट पनि कम छ, फ्याट कम भएकोलाई पनि हामी बोलाएर उहाँहरूलाई कुरा गरेका छौँ। यति छ यो सप्लायर्सको भनेर आज म अझै भन्दिनँ, भोलिका दिनबाट तपाईँहरूलाई साथमै लिएर हामी दुधको अनुगमनमा हिँड्नेछौँ र त्यहाँ भेटियो भने त्यही नै कारवाही गर्ने प्रक्रिया हामी अगाडि बढाएर जान्छौँ।
दुधमा विषादी चाहिँ के को लागि प्रयोग गरिने रहेछ? बाक्लो बनाउन अथवा सेतो देखाउन?
उहाँहरूले बताएअनुसार दुध नफाट्नका लागि चाहिँ सोडा प्रयोग गरिन्छ भन्ने सूचना चाहिँ उहाँहरूले हामीलाई दिनुभएको छ। कपिलवस्तुको, नेपालगञ्जको अनि रूपन्देहीको मर्चवार क्षेत्रको र रूपन्देहीको शुद्धोधन गाउँपालिका फर्सा टिकट यी लगायतका ठाउँहरूबाट बुटवलभन्दा बाहिरका दुधहरू, बुटवल त अब कृषिभन्दा अलिकति पछाडि भयो, आवास क्षेत्र भयो बुटवल भनेको।
बुटवलभन्दा बाहिरको।
र मोतीपुरमा केही छ भन्ने छ, मोतीपुरको दुध चाहिँ आएको कुरा हामीलाई बताउनु भएन, बुटवलको चाहिँ मोतीपुर हो। र शुद्धोधनबाट आएको दुधमा पनि हामीले विषादी फेला पारेका छौँ। एक्सनकै रूपमा जान्छ। तपाईँहरूलाई म यो ढुक्क बनाउन चाहन्छु, चाहे बिदाको दिन होस् चाहे जुनसुकै दिन होस्, हामी अब केही दिन भनौँ न आजसम्म त अब यो हल्ला भइसकेपछि त मान्छे सचेत भएको छ, केही राम्रो लिएर आउला।
दुधै नखान खानै नआउने भयो नि त अहिले बजारमा।
खानै नआउने भयो बजारमा, दुध खानै नआउने भयो, ती वृद्धहरूलाई तागत दिन्छ भनेको रोग लाग्ने भयो, ती बच्चाहरूलाई क्याल्सियम पुग्छ भनेको रोग लाग्ने भयो। त्यसो भएर सोचेर विचार गरेर खानु होला। एक हप्ता 10 दिन दुध नखाएर केही हुँदैन, तर रोग लाग्यो भने उपचार खर्च बढी लाग्छ भन्ने चाहिँ म यो सन्देश पनि यहाँबाट दिन चाहन्छु।
तपाईँहरूले चाहिँ अब शुद्ध रूपमा दुध खाने वातावरणको सिर्जना गर्नुहुन्छ कि गर्नुहुन्न अबको दिनमा?
गर्ने एकदमै यो तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई साथमा लिएर हामी अगाडि बढ्ने हो। के हुन्छ भन्दाखेरि गल्ती कमजोरी गरिसकेपछि साँच्चिने मौका पनि दिनुपर्छ। अघिल्लो दिनको एकजनाको फ्याट कम देखिएको थियो, उहाँलाई हामी फोनबाट तपाईँ साँच्चिनुपर्छ है भन्यौँ। अब त्यो हामी पत्रकारसहित हामी त्यहाँ पुग्छौँ र 7 गतेको लागि त हामी बोलाएर कारबाही मलाई लाग्छ आजै पत्राचार हुन्छ। अब त्यो पत्राचार भइसकेपछि उहाँहरू कति दिनभित्र यहाँ आउने र हामीले तोकेको जरिवाना दिएर कारबाही प्रक्रिया चाहिँ अगाडि बढ्छ।
यस्तै परीक्षणका क्रममा दुधमा आवश्यक फ्याटको मात्रामा समेत कमी भेटिएको छ। भैँसीको दुधमा फ्याटको मात्रा 5% र एसएनएफ 8% र गाईको दुधमा फ्याट मात्रा 3.5 देखि एसएनएफको मात्रा 7.5% हुनुपर्छ। तर अनुगमन गर्दा 6वटा दुध सप्लायर्सको नमुना सङ्कलन गरी परीक्षण गर्दा फ्याटको मात्रामा पनि कमी देखिएको छ। मानव स्वास्थ्यमा असर पुग्ने गरी दुधमा मिसावट भएको पाइएपछि सम्बन्धित निकायले थप कारबाहीको प्रक्रिया अगाडि बढाएको जनाएको छ। मानव स्वास्थ्यमा यतिसम्म लापरवाही गर्ने व्यवसायमाथि उपमहानगरपालिका र खाद्य प्रविधि तथा गुणनियन्त्रण कार्यालयले अब कस्तो कारबाही प्रक्रिया अघि थाल्छ यो हेर्न बाँकी छ।
एक्सनकै रूपमा जान्छ। तपाईँहरूलाई म यो ढुक्क बनाउन चाहन्छु, चाहे बिदाको दिन होस् चाहे जुनसुकै दिन होस्, हामी अब केही दिन भनौँ न आजसम्म त अब यो हल्ला भइसकेपछि त मान्छे सचेत भएको छ, केही राम्रो लिएर आउला।
दुधै नखान खानै नआउने भयो नि त अहिले बजारमा।
खानै नआउने भयो बजारमा, दुध खानै नआउने भयो, ती वृद्धहरूलाई तागत दिन्छ भनेको रोग लाग्ने भयो, ती बच्चाहरूलाई क्याल्सियम पुग्छ भनेको रोग लाग्ने भयो। त्यसो भएर सोचेर विचार गरेर खानु होला। एक हप्ता 10 दिन दुध नखाएर केही हुँदैन, तर रोग लाग्यो भने उपचार खर्च बढी लाग्छ भन्ने चाहिँ म यो सन्देश पनि यहाँबाट दिन चाहन्छु।
तपाईँहरूले चाहिँ अब शुद्ध रूपमा दुध खाने वातावरणको सिर्जना गर्नुहुन्छ कि गर्नुहुन्न अबको दिनमा?
गर्ने एकदमै यो तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई साथमा लिएर हामी अगाडि बढ्ने हो। के हुन्छ भन्दाखेरि गल्ती कमजोरी गरिसकेपछि साँच्चिने मौका पनि दिनुपर्छ। अघिल्लो दिनको एकजनाको फ्याट कम देखिएको थियो, उहाँलाई हामी फोनबाट तपाईँ साँच्चिनुपर्छ है भन्यौँ। अब त्यो हामी पत्रकारसहित हामी त्यहाँ पुग्छौँ र 7 गतेको लागि त हामी बोलाएर कारबाही मलाई लाग्छ आजै पत्राचार हुन्छ। अब त्यो पत्राचार भइसकेपछि उहाँहरू कति दिनभित्र यहाँ आउने र हामीले तोकेको जरिवाना दिएर कारबाही प्रक्रिया चाहिँ अगाडि।